हिजो आज निकै नै चर्चामा आएको कुरा म यहाँ राख्न चाहन्छु। क्रिस्चियन समुदायमा क्रिसमस डेको दिन पारेर बच्चाहरूलाई, बालकहरूलाई नाङ्गोपना बनाएर त्यहाँ सदुपयोग गरेको कुराहरू आएको हामीले सुन्यौँ। अब यसबाट हामीले के बुझ्न सक्छौँ, के कुरा थाहा पाउन सक्छौँ भन्दाखेरि मानिसमा ज्ञान निमिट्यान्न हुँदैछ। अब धर्म सङ्गठनमा पनि कुनै ज्ञान छैन। धर्म सङ्गठनको नीति र नियम पालन गर्न लागेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि अब समय कतातिर मोडिँदैछ? पक्कै पनि मानिसले ज्ञान खोजेनन्, मानिसले धार्मिक सङ्गठन खोजे। धार्मिक सङ्गठनमा लागेर म ऊ धर्मको, त्यो धर्मको, ऊ धर्मको, मेरो राम्रो, उसको राम्रो, उसको नराम्रो, यस्तो कुराहरूको पछि लागे। त्यसकारण मानिसमा यो आत्मिक ज्ञान आउन सकेन। त्यसकारण मानिसहरू आज चङ्गै भन्दै मानिसहरू चाहिँ विभिन्न विकृति र विसङ्गतिको पछि लागे। कोही नाटक गरेर येशू बन्न खोज्दैछन्, कोही गाँजा खाएर शिवजी बन्न खोज्दैछन्, कोही युद्ध सुरु गरेर प्रोफेट मोहम्मद बन्न खोज्दैछन्। यो महामूर्ख हो, महामूर्खता हो, किनकि शास्त्रको कुरा कसैले बुझ्न सकेको छैनन् र अध्यात्म कसैले पनि खोज्न सकेको छैनन्। किनभने शास्त्रको कुरा र अध्यात्मको कुरामा हिँड्न धेरै गाह्रो छ। यो समयमा त्यो मानिसहरू हिँड्न कोही पनि चाहँदैनन् त्यो बाटो। त्यसकारण यो आजको समयमा यस्तो यस्तो कुराहरू आउन थालेका हुन्, किनकि मानिसहरू आडम्बर र आवरणमा सजिन चाहन्छन्, तर भित्र हृदयमा सजिन चाहँदैनन्। त्यसकारण हामीले विभिन्न कुराहरू सुन्न पाइन्छ, विभिन्न कुराहरू देख्न पाइन्छ। सत्य ढल्यो, आत्मा जल्यो। त्यसकारण मानिसले आत्माको कुरा बुझ्दैनन्, विचार र इच्छामा हिँड्छन्। त्यसकारण मानिसमा अध्यात्म आउन सकेन र मानिसमा आत्मा ज्ञान आउन सकेन। त्यसैको प्रतिफल हो आजभोलि धेरै विकृति र विसङ्गतिहरू फैलिएर गइरहेका छन्। कुनै पनि धार्मिक सङ्गठन राम्रो भन्नमा कुनै लायक छैन।